रुपन्देहीको सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा रुपन्देही जिल्ला अदालतले रास्वपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश दिएको छ। बिहिबारदेखि सुरु भएको थुनछेक बहस सकिएसँगै आज न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले रविलाई धरौटीमा रिहा गर्ने आदेश दिएको हो। आज बाँकी रहेका रविका वकिलले बहस गरेका थिए। उनीहरूको बहसपछि सरकारी वकिल र जाहेरवालाले जवाफी बहस गरेका थिए। आफू विरुद्ध सहकारी ठगी र संगठित अपराधको आरोपमा मुद्दा दायर भएपछि लामिछाने गएको बुधबार अदालतमा हाजिर भएका थिए। त्यस दिन बयान लिएर बिहिबारदेखि थुनछेक बहस सुरु गरिएको थियो। सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा रविको पक्षमा वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, रमण श्रेष्ठ, पशुपति भण्डारी, नारायण कडेल लगायतले बहस गरेका छन्। उनीहरूले रवि विरुद्ध दायर गरिएको पूरक मुद्दामा नै प्रश्न उठाउँदै रविलाई रिहा गर्नुपर्ने तर्क गरेका थिए। रमण श्रेष्ठले अनुसन्धानको कार्यविधिमाथि नै प्रश्न उठाएका थिए। उनले मन्त्री परिषदले निर्णय गरेर प्रहरी मुख्यालय हुँदै अघि बढेको अनुसन्धान वस्तुपरक र विश्वसनीय नहुने जिकिर गरेका छन्। कार्यविधि कानूनको पालना नगरेको भन्दै उनले कुनै नयाँ प्रमाण फेला नपरे पनि जबरजस्ती पूरक अभियोग पत्र तयार पारेको पनि उनले बहसका क्रममा बताएका छन्। दावी गरिएका कतिपय आरोपहरू पुष्टि हुने प्रमाणहरू मुद्दाको साथमा पेश नभएको भन्दै श्रेष्ठले कतिपय सिद्धान्त उल्लेख गरेर मात्रै त्यसको पुष्टि नहुने जिकिर पनि गरेका छन्। सरकारले पछिल्लो पटक ल्याएका अध्यादेश पनि सभापति लामिछानेलाई नै लक्षित गरेर ल्याएको उनले बताएका छन्। उनले प्रहरीले ल्याएको प्रतिवेदन नहेरी सरकारी वकिलले अभियोग जस्ताको तस्तै दर्ता गरिएको भन्दै यसलाई पेनड्राइभ अभियोग भएको बताए। यस्तै पूर्व न्यायाधिवक्ता सुशील पन्त र सुरेन्द्र थापाले रवि विरुद्ध बिना आधार बदनियत राखेर मुद्दा दायर गरिएको भन्दै मुद्दा नै खारेज गर्नुपर्ने दलिल गरेका थिए। उनीहरूले रवि लामिछानेलाई डाम्नकै लागि ल्याइएको भन्दै यसको कानुनी आधार नै कमजोर रहेको भन्दै यसको छिनोफानो हुँदा पनि सहकारीका बचतकर्ताहरूले आफ्नो गुमेको बचत फिर्ता नपाउने बताएका थिए। पन्तले मुद्दाको प्रकृति र प्रक्रिया एकै प्रकृतिका भएका कारण यो मुद्दाको कानुनी आधार नै नरहेको र बदनियतका साथ ल्याइएको बताएका थिए। उनले कानुनको कुन दफाको उल्लङ्घन गरियो भन्ने प्रश्न गरेका थिए। पूरक अभियोग ल्याउँदा कारण खुलाएर थप अनुसन्धान गर्न लगाई ल्याउनु पर्नेमा प्रक्रिया नै मिचेर रविलाई बदनाम गर्न र चलखेल गर्न मुद्दा ल्याएको बताएका थिए। उनले उच्च सरकारी वकिलको रायपछि मात्रै पूरक अभियोग दर्ता गर्नुपर्नेमा नियम मिचिएको तर्क गरेका थिए। बहसको पहिलो दिन भने सरकारी वकिलका तर्फबाट जिल्ला सरकारी वकिलका प्रमुख प्रेमराज पौडेल, गोकर्ण घिमिरे, पवित्रा भण्डारी, बसन्त पोखरेल र सुनिल लामिछानेले बहस गरेका थिए भने उच्च सरकारी वकिल कार्यालय बुटवलका तर्फबाट सोमकान्त भण्डारी, प्रकाश मरासिनी र रवि नेउपानेले बहस गरेका थिए। यस्तै जाहेरकर्ताका तर्फबाट वरिष्ठ अधिवक्ताहरू दिनेश त्रिपाठी, सुरेन्द्र राज भण्डारी सहित चारजनाले बहस गरेका थिए। उनीहरूले रविलाई थुनामा नपठाए प्रमाण समेत नष्ट हुन सक्ने तर्क गरेका थिए। बहसका क्रममा सरकारी र जाहेरवालाका वकिलले न्यायाधीश योगीको भूमिकामा नै प्रश्न उठाएका थिए। न्यायाधीश योगीले बयान नसकिएपछि रविलाई न्यायिक हिरासतमा नपठाएर सुरुमै हाजिर जमानीमा छाडेको भन्दै उनीहरूले मुद्दाको बाँकी कारवाहीबाट अलग हुनुपर्ने माग राखेका थिए। पूरक अभियोगमा प्रतिवादी बनाइएका रवि सहित 22 जना विरुद्ध 55,59,83,842 रुपैयाँ बिगो माग गरिएको छ। उनीहरूबाट सहकारी ऐन 2074 को दफा 124 को उपदफा 1 बमोजिम सहकारी संस्थालाई बिगो भराई पाउन माग गरिएको छ। मुलुकी फौजदारी कार्यविधि नियमावली 2075 को नियम 92 बमोजिम प्रतिवादीहरूको नाममा रहेको सम्पत्तिको हक हस्तान्तरण गर्न नपाउने गरी रोक्का राख्न पनि आदेश माग गरिएको छ। हरेक प्रतिवादीको कहाँ कहाँ संलग्नता देखिएको छ भन्ने पनि अभियोगमा खुलाइएको छ। रवि लामिछाने यसमध्ये 13 करोड रुपैयाँको हिनामिनामा संलग्न रहेको अभियोग छ। यसमध्ये 4 करोड भन्दा बढी रविको भागमा बिगो कायम हुने भनिएको छ। उनले गोर्खा मिडिया नेटवर्कमा सेयर लिँदा 2 करोड रुपैयाँ सुप्रिम सहकारीबाटै भुक्तानी भएको रिटमा दावी गरिएको छ। लामिछाने समेत सञ्चालक रहेको गोर्खा मिडिया नेटवर्कमा विभिन्न मितिमा गरी कुल 10 करोड 99 लाख 36 हजार रुपैयाँ लगेर हिनामिना गरेको आरोप छ। उक्त रकम सहकारी संस्थालाई फिर्ता गरेको नदेखिएको अभियोगमा भनिएको छ। सुप्रिम सहकारीको बचत ठगी प्रकरणमा पूर्व गृहमन्त्री समेत रहेका लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, सहकारीका संरक्षक गीतेन्द्र बाबु जीवी राई सहितका 22 जना विरुद्ध सहकारी ठगी र संगठित अपराध कसुरमा माघ 6 गते पूरक मुद्दा दर्ता भएको थियो। लामिछाने काठमाडौँ जिल्ला अदालतबाट धरौटीमा रिहा भएपछि मंगलबार रूपन्देही आएका थिए भने बुधबार अदालत उपस्थित भएका थिए। रवि यसअघि कास्की र काठमाडौँबाट धरौटीमा रिहा भएका थिए भने उनले बयान दिएको चितवनमा सरकारी वकिलले नै प्रहरीले प्रतिवेदन प्रमाण पर्याप्त नरहेको भन्दै फर्काएको उनको सचिवालयले जनाएको छ। पर्सामा भने प्रहरीले प्रतिवेदन बुझाइसकेको छैन।